पानीको हालत जुठो हालेको क्या, लास्ट पानी लाग्यो फेरि होस्। सो हेलो गाइज, welcome छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अनि म चाहिँ अहिले घरबाट चाहिँ 3:23मा हिँडेको थिएँ भने होइन। सो अहिले चाहिँ यहाँ 3 बजेर 28 मिनट भइसकेको छ। सो अनि म चाहिँ कहाँ जानु लागेको त भन्दा घाँस लिन जानु लागेको बरेसमातिर होइन। सो अनि 1 घन्टाको बाटो छ होइन। सो आन जान 1 घन्टा लाग्छ होइन। सो आज हेरौँ कति मिनटमा चाहिँ मैले घाँस लिएर आउन सक्छु त है। सो के पनि ढिला नगरिकन होइन, सरासर जाने अनि ट्याक्क पारेर घाँस लिएर सरासर फेरि आउने। त्यो गर्दाखेरि चाहिँ कतिको टाइम लाग्दो रहेछ त। सो म चाहिँ आज विचार गर्नेवाला छु होइन। सो यसरी जानुपर्छ गाइज है, उकालो उकालो चप्प। के होला त यस्तो खतरनाक होइन। यसको फेरि यहाँ बिचमा काँडा पनि हुन्छ क्या, डेन्जर पप्प। यसको नाम के थियो यार, मैले बिर्सेँ, तपाईँहरूलाई भन्थेँ होला होइन, तर डेन्जरै त्यो कमलको फुल जस्तै यस्तो फक्रेर फुलिरहेको कि। सो हावाहरू चाहिँ एकदमै चलिरहेको है, मलाई नै उडाउला जस्तो यार। आमा हावा हेर त, कपाल त थारै बनाइदिन्छ त अनि। ओइ। ओइ, के हो भूत जस्तो बनाइदियो त यार। हेर्न यस्तो हुन्छ खतरनाक। सो अनि यो अलि ठुलो भयो भने चाहिँ यस्तो हुने रहेछ कि, यस्तो खाले यति ठुलो रुख हुने रहेछ यसको। अहिले चाहिँ टाइम 3:03 भएको छ। सो म चाहिँ अझै आधी बाटोमा पनि आएको छैन है। सो अनि म चाहिँ यो च्यान्डारा भन्ने ठाउँमा आइसकेँ। सो यहाँ चाहिँ पहिला पहिला मान्छे गएको थियो कि यो ठाउँ होइन धरो। सो पहिला पहिला त अब त्यो जलाउने चलन हुन्थेन अरे होइन। अनि त्यो गर्दाखेरि यस्तो बारीतिर, खरबारीतिर लिएर मान्छेहरूलाई गएको थियो अरे भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ होइन मैले चाहिँ। सो यही एरियामा चाहिँ गानुहुन्थ्यो अरे। सो अनि यो एरियामा चाहिँ अलिक डर लाग्छ कि मलाई एक्लै एक्लै, अलिक कस्तो कस्तो लाग्छ कि त्यो अब छुट्टै खालको अलि डरा जस्तो फिल हुन्छ होइन। कस्तो पानी होला यार। सो यहाँ चाहिँ पानी आउँछ जस्तो लाग्थ्यो यार। ओइ हैट, के हो यार, यो जुठो हालेको त होइन नि कसैले। पानी पनि कस्तो त्वाप्त भएको छ नि। यी बरे पानीको हालत जुठो हालेको क्या, लास्ट पानी लाग्यो फेरि। होस्। हाले छैन होला। फेरि यसलाई यस्तै गरेर राखिदिनु पर्ने हुन्छ है, यहाँ चाहिँ भरिन्छ नि त। ल थोरै पानी खाइयो, घरबाटै खाएर आउनु पर्ने रहेछ पानी। बाटोमा आउँदा आउँदा पानी फेरि लाग्यो झन्। अहिले चाहिँ 40 भइसक्यो यार। के यार, 1 घन्टाभित्र म आउन सक्दिनँ के हो? थैत। च्यालेन्ज त पुरा हुन्न कि क्या हो? यस्तो यार, बाल पनि हावाले बिजोगै बनाइदियो त। त्यो अस्ति होइन, ऊ त्यो रुखमा कत्रो ठुलो गिद्ध बसिरहेको कि, अन्त रुख देखाएन होला न। त्यो रुखमा खतरनाक गिद्ध के अब तरै लाग्ने। सो यो परा छ नि त, तपाईँले देख्नु भएको नि यो परा हो, यो परामा चाहिँ बस्छ होला सायद होइन, छ होला नि त बस्ने ठाउँ। अनि रुखमा मस्त पारामा घाम तापेर बसिदिरहेको हेरेको हेरेको म त आँखा पनि खतरा दरे लाग्ने आमा। सो अनि म चाहिँ एउटा दारा नि काटिसकेँ, अब चाहिँ सिर्फ एउटा डाँडा मात्र छ होइन काट्नु। सो ऊ त्यो बाटो यस्तोतिर चाहिँ उडै आउनुपर्छ होइन, भिरै भिर। दाइहरू चाहिँ घाँस काट्नु, हजुर घाँस काट्न। दाइहरू चाहिँ घाँस काटेर नै आइसक्नु भयो यार। म त फेरि घाँस काट्ने होइन होइन, त्यही खर मात्र लिन जाने हो कि त्यही घाँस। सो हेरौँ।
कता हो, कता हो?
खर लिन जानु पऱ्यो। हेर्नुहोस् गाइस, यस्तो रमाइलो हुन्छ कि मान्छेहरू बाटोमा भेटिरहेको छन् कि। ल गाइस, म चाहिँ आउन आँटेँ होइन बारीतिर। यहाँ चाहिँ खतरनाक भिड छ, खत्रै भिड छ नि यहाँ त यार। यस्तो भिडको बाटो यार, खर लिएर आउनुपर्छ अहिले। अन्त कस्तो छाङ्गा यहाँ। त छाङ्गै छाङ्गा, सरी। त म आइसकेँ है। म चाहिँ कति पनि ढिला गर्न चाहदिनँ। अरू बेला म घरदेखि आएर एकछिन यसो बस्थेँ भने म बस्न पनि चाहदिनँ होइन। आज चाहिँ कति त मुठा एउटा यहाँ छ, दुईवटा तिनवटा, अनि त्यहाँ तल रहेछ। सो लग्नु पर्ने हुन्छ है त ल। अहिले टाइम भएको छ 4:04। ल गाइस, म चाहिँ गाउँको दारामा आइसकेको छु। सो यो रहेको छ गाउँ। सो अब चाहिँ धेरै टाइम छैन है। सो 4:15 भइसकेको छ यहाँ। घडीमा चाहिँ झन्डै झन्डै 1 घन्टै भनौँ यार। थैट, जान र आउन पनि 1 घन्टा लाग्दो रहेछ यार। भनेपछि घाँस काटेर होइन आउँदाखेरि त झन् कति टाइम लाग्छ होला, झन्डै 2 घन्टा त लाग्दो रहेछ यार मेरो बारीसम्म पुग्नु। यति टाढा छ क्या मेरो बारी त आमा।
अनि 15 गइसक्यो भनेपछि त है बल्ल आज थाहा भयो है। सो जान र आउन पनि 1 घन्टा लाग्दो रहेछ। हावा चाहिँ मस्त चलिरह। अहिले चाहिँ 4:22 भइसक्यो। सो अहिले चाहिँ म घरतिर पनि आइसकेँ होइन। सो ठ्याक्कै लगभग लगभग 1 घन्टा लाग्दो रहेछ भनौँ होइन। सो ल त गाइस, आजको भिडियो यति नै। सो अर्को भिडियोमा भेटौँला है त। So bye bye guys.